नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी तिलौराकोटको प्राचीनतामा केन्द्रित छौँ। तिलौराकोट अब वैज्ञानिक रूपमै प्राचीन र बुद्ध भूमि प्रमाणित भएको छ। अब वक्र दृष्टिहरूको बकबक बन्द हुने गरी प्रमाण भेटिएको छ। यो हेर्नुहोस्।
पछिल्लो 4 वर्ष यता तिलौराकोटको लोहसरिया स्तूप, पूर्वी सुरक्षा पर्खाल, उत्तरी सुरक्षा पर्खाल, समयमाई मन्दिर नजिकैको क्षेत्र, कन्थक स्तूप नजिकैको क्षेत्र र मुख्य दरबार क्षेत्रको पोखरीको उत्तरी पर्खालको र पश्चिम द्वारको पूर्व भाग लगायतका क्षेत्रमा उत्खनन सम्पन्न भइसकेको छ। यस वर्ष 4 स्थानमा गरिएको उत्खननमा कुदानमा पोस्ट होल भेटिएसँगै पशुका मूर्ति, पुरुष मूर्तिका शिर, माटाका भाँडाका टुक्रा, ईसा पहिलो वा दोस्रो शताब्दीका कुषाणकालीन तामाका मुद्रा भेटिएको जनाइएको छ। त्यसैगरी agate, lapis lazuli, jade, onyx, agate bead र क्रिस्टल बिट लगायतका बहुमूल्य र अर्ध बहुमूल्य मालाका दाना भेटिएको छ। पछिल्लो 3 वर्ष यताको जेफिड जापान एन्ड इन ट्रस्ट परियोजनाको उत्खननले तिलौराकोट प्राचीन र व्यवस्थित सहर रहेको पुष्ट्याइ गरेको हो। उत्खनन टोलीमा सहभागी बेलायतको दुरहाम विश्वविद्यालयका सह उपकुलपति प्राध्यापक डाक्टर रबिन कनिङ्गमले तिलौराकोटको प्राचीनता र यसको बुद्धसँगको सम्बन्धका बारेमा अब कसैले प्रश्न उठाउन नसक्ने बताए। भारतीय पुरातत्वविदले दावी गरे अनुरूप तिलौराकोटको कालक्रम ईसापूर्व दोस्रो शताब्दी मात्रै रहेको भन्ने विषय अहिले गलत हुन पुगेको उनले बताए। उनले तिलौराकोट उत्खननका क्रममा बुद्ध समयभन्दा अघि ईसापूर्व 8औं वा 7औं शताब्दीको पनि राजधानी भएको पुष्टि हुने गरी वैज्ञानिक आधार फेला परेको र तिलौराकोटमा रहेको मन्दिर छेउको क्षेत्रमा मौर्यकालीन सामग्री र प्रमाण भेटिएको बताए।
Actually, the city plan appears to have been first created in about the 7th or 8th century BC. And we know this because this is the geophysical interpretation. Blue are streets. And you can see it is beautifully divided up into almost a gridiron system of streets. And we know from the excavations on the northern rampart that the earliest definition of this space seems to be 7th, 8th century BC. That is when the city was planned. The roads of the city are about 10 meters wide. They're not metalled in brick, but they are mud roads, but they are 10 meters wide. The other feature we have found is that there are more than 4 gates. Many of the historical documents.
यस वर्ष युनेस्को जेफिड र नेसनल जियोग्राफिक सोसाइटी अमेरिकाको सहयोगमा दोस्रो चरणको तिलौराकोट उत्खनन अन्वेषण परियोजना अन्तर्गत तिलौराकोटका 3 र निग्रोधारामको एक ठाउँमा उत्खनन गरिएको हो। पुरातात्विक तथा ऐतिहासिक स्थल तिलौराकोट अर्थात् प्राचीन कपिलवस्तुको दरबारदेखि 20 मिटर दक्षिण भाग र सोसँगै अघिल्लो वर्ष संरचना मात्रै खोलेर छाडिएको मध्य भागमै रहेको पोखरीको पश्चिम दक्षिण भाग, तिलौराकोटको पूर्वी द्वारदेखि 25 मिटर दक्षिण र निग्रोधारामको मुख्य संरचना स्थलको बाहिरको भागमा उत्खनन गरिएको हो। यस वर्षको उत्खननमा तिलौराकोटको मध्य भागमा ठूलो संरचना फेला परेको जनाइएको छ। त्यसैगरी पूर्वीद्वारको दक्षिणमा गरिएको उत्खननमा विभिन्न तह भएको ठूलो पर्खालको संरचना र सिसहनिया, दोहनी, चेतरादेही, सगरहवा लगायतका स्थानमा गरिएको भूभौतिक सर्वेक्षणमा जमिन मुनि विभिन्न संरचना फेला परेका छन्।
I believe that by making new discoveries, we can make, with the, of course, assistance of partners like the Durham University, Professor Robin Cunningham, and others, with the support, of course, of the Japanese Fund and Trust, we can create overall Buddhist trail. We would like to encourage development of local crafts, of infrastructure. We would like to have more tourists coming, pilgrims and tourists coming, not to destroy it, on the contrary, to boost the local economy.
On one side, to pass a strong message about this important sacred Buddhist place and site, and on the other, of course, hand, to develop also more of the local economy of the local people.
हालै युनेस्कोकी महानिर्देशक इरिना बोकोवाले मंगलबार बुद्धस्थल कपिलवस्तुको तिलौराकोटको अवलोकन गरी उत्खननका उपलब्धिबारे जानकारी लिएकी छन्। उनले तिलौराकोटको अवलोकन गर्दै पछिल्लो 3 वर्ष यता UNESCO Japanese fund in trust जेफिडको दोस्रो परियोजना अन्तर्गत उत्खनन भइरहेको स्थानको अवलोकन समेत गरेकी थिइन्। तिलौराकोटको प्राचीनता र कालक्रम पत्ता लगाउन आधुनिक प्रविधिको प्रयोग गरी आवश्यक अध्ययन अनुसन्धानका लागि तिलौराकोट सहितका क्षेत्रमा गरिएको उत्खननमा युनेस्कोले सहयोग गर्दै आएको छ। महानिर्देशक बोकोवाले अवलोकन भ्रमणका क्रममा तिलौराकोटको पश्चिमी द्वार, उत्तरी सुरक्षा किल्ला पर्खाल, मध्यभाग, सेन्ट्रल बाल कम्प्लेक्स र पूर्वी द्वारमा गरिएको उत्खननबारे जानकारी लिएकी थिइन्। उनलाई बेलायतका ड्युह्याम विश्वविद्यालयका सह उपकुलपति प्राध्यापक डाक्टर रबिन कनिङहमले उत्खननका उपलब्धिबारे जानकारी दिएका थिए। महानिर्देशक बोकोवा सहित युनेस्को 18 सदस्यीय टोलीले तिलौराकोटको अवलोकन गरेपछि तिलौराकोटको बहुआयामिक विकासका लागि थप कार्यक्रम आउने आशा गरिएको छ। उनले भविष्यमा पनि तिलौराकोट लगायतको क्षेत्रको थप अध्ययन र अनुसन्धानको आवश्यकता रहेको जनाउँदै युनेस्कोले सो कार्यमा सहयोग गर्ने प्रतिबद्धता जनाइन्। अवलोकन भ्रमणमा आवश्यक सूचना प्रवाहका लागि लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु निग्रोध, सदस्य सचिव अजित मान तामाङ, पुरातत्व विभागका पुरातत्व अधिकृत रामबहादुर कुँवर, कोषका सूचना अधिकृत हरिध्वज राई र कपिलवस्तुकी प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरे खटिएका थिए।
तिलौराकोटको अन्वेषण सकिएको छैन, यसको प्राचीनता प्रमाणित भएको मात्रै हो। गर्न धेरै बाँकी छ। बुद्धको भूमिमा धेरै अनुसन्धानका विषय छन्, तर खोज धीमा गतिमा भइरहेको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी तिलौराकोटको प्राचीनतामा केन्द्रित छौँ। बुद्धको भूमि पाएर पनि हामी बुङ्गा जस्ता छौँ, किनकि हामीले माल पाएर पनि चाल पाएका छैनौँ। बुद्ध सर्किटको कुरा उहिले उठेको थियो, तर काम भएको छैन। तिलौराकोटको अनुसन्धानले आशा जगाएको छ, तर गर्न धेरै बाँकी छ। यो हेर्नुहोस्।
तिलौराकोट सहितको बुद्ध स्थलमा अझै पनि उत्खनन र अन्वेषण सकिएको छैन। तिलौराकोटको प्राचीनता र यो ठाउँको बुद्धसँगको सम्बन्ध वैज्ञानिक रूपमै पुष्टि भएको मात्रै हो। उत्खननबाट अझ धेरै कुरा पत्ता लाग्न सक्छन्। यसका लागि थप अनुसन्धान आवश्यक पर्दछ। युनेस्को महानिर्देशक इरिना बोकोभाको प्रतिबद्धताले थप अध्ययन र अनुसन्धानको कार्यमा सहयोग मिल्ने देखिएको छ। हालसम्मको अध्ययन र अनुसन्धानले भारतीय पुरातत्वविद देवला मित्रले तिलौराकोटको ऐतिहासिक प्राचीनता थिएन भन्ने दाबीलाई गलत साबित गरिदिएको छ। वैज्ञानिक उत्खनन, अन्वेषण र अनुसन्धानसँगै परीक्षण समेतले ईसापूर्व 8औं शताब्दीका भवनका किल्ला पर्खालहरूको पोस्ट होल अर्थात् काठ र बाकसको खाँबोको डोब भेटिएपछि मित्राको दाबी गलत साबित भएको हो। यस वर्ष तिलौराकोटमा उत्खननका क्रममा चारवटा भन्दा बढी द्वार रहेको संकेतहरू फेला परेको र ती द्वार कुनै कालमा सुरक्षा र विभिन्न कारणले बन्द गरिएको हुन सक्ने जनाइएको छ। त्यसैगरी मध्य भागमा 100 मिटर लम्बाइ र चौडाइको 1.5 मिटरको किलाबन्दी सहितको दरबार क्षेत्र फेला परेको छ। यो वर्ष सो क्षेत्रको 10% उत्खनन गर्दा भवनका संरचना फेला पारिएको हो। भारतले सिद्धार्थनगर जिल्लाको पिपराहा र गनबरियामा रहेको बुद्धको अष्टधातु राखिएको स्थललाई कपिलवस्तु दावी गरिरहँदा कपिलवस्तुको तिलौराकोटको थप अध्ययन र अनुसन्धानको कार्यमा युनेस्को सहयोग मिले नक्कली कपिलवस्तुको भ्रम चिर्न सहज हुने देखिन्छ। सिद्धार्थ गौतमले जीवनको अमूल्य 29 वर्ष बिताएको राजा शुद्धोधनको दरबार हो यो। कपिलवस्तुको तिलौराकोट नै बुद्धकालीन अवस्था पूर्वको व्यवस्थित राजदरबार सहितको सहर रहेको पुष्टि भएको सन्दर्भमा यो ठाउँलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल लिनुपर्नेमा जानकारहरूले जोड दिएका छन्। जेडिफ दोस्रो चरणको 3 वर्षे उत्खनन सकिएको अहिलेको अवस्थामा युनेस्कोका महानिर्देशकको तिलौराकोट भ्रमणलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। उनको भ्रमणले विशेषतः उत्खननको कार्य जारी राख्न र भविष्यमा तिलौराकोटलाई वैज्ञानिक अध्ययन र अनुसन्धानको प्रतिवेदनका आधारमा विश्व सम्पदा सूचीमा राख्नको लागि गरिने प्रस्तावलाई निर्णय तहमा पुर्याउन समेत उनको भूमिका अपेक्षाकृत देखिएको छ। उत्खननको उपलब्धि संस्थागत गर्नको साथै तिलौराकोटसँगै जोडिएका अन्य बुद्ध स्थलको उत्खनन र अन्वेषणको कार्यमा तदारुकताका लागि समेत उनको भ्रमण सहयोगी सिद्ध हुने देखिन्छ। पछिल्ला 5 वर्ष यता तिलौराकोटमा गरिएका उत्खनन उपलब्धिमूलक रहँदै आएको उत्खननमा सहभागीहरूले बताउँदै आएका छन्। सन् 2013 देखि तिलौराकोटमा उत्खनन अन्वेषण गरी अनुसन्धानको कार्य सुरु गरिएकोमा सन् 2014 देखि उत्खननमा युनेस्को जेडी परियोजनाले 3 वर्षका लागि सहयोग गरेको र उत्खननले महत्त्वपूर्ण उपलब्धि हासिल भएको पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत रामबहादुर कुँवर बताउँछन्।
14 र 15 मा भएका अनुसन्धानहरूबाट हामीहरूले तिलौराकोट क्षेत्र, तिलौराकोट वरिपरि भएका पुरातात्विक स्थलहरूको बारेमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौं र जसले गर्दा भविष्यमा हुने संरक्षणका कार्यहरू, निर्माणका कार्यहरूलाई ठूलो सहयोग पनि पुग्नेछ र धेरै नयाँ नयाँ जानकारीहरू पनि प्रकाशमा क्रमशः आउँदैछन् र हामीहरूले यो वर्षपछि रिपोर्ट राइटिङ गर्दैछौं, जसबाट प्रशस्त मात्रामा जानकारीहरू आउनेछन्।
कपिलवस्तुका बारेमा 100 वर्ष यता धेरै छलफल चलेसँगै भ्रमहरू पनि चलाइएका थिए। अब यस्ता विवादलाई वैज्ञानिक आधारसहित खण्डन गर्न सकिने युनेस्को कन्सल्ट्यान्ट तथा राष्ट्रिय पुरातत्व विज्ञ कोष प्रसाद आचार्य बताउँछन्। तिलौराकोटसँगै जोडिएको क्षेत्रको सँगसँगै आवश्यक अनुसन्धान गरी सँगसँगै विकास गर्न आवश्यक रहेको उनी बताउँछन्।
यो कपिलवस्तु तिलौराकोट चाहिँ प्राचीन नगरी थियो। बुद्धको जीवनकालभन्दा अगाडिदेखि यो नगरी थियो र यसको बनौट एउटा सहरको राजधानीको रूपमा जसरी हुनुपर्थ्यो त्यो बनौट यसमा थियो। ती कुराहरू अहिलेसम्मको जियोफिजिक्स सर्वे र विगतमा गरेका हाम्रा अनुसन्धानले ती कुराहरूलाई पुष्टि गरेका पनि छन्। त्यसलाई अझ विस्तृत रूपमा, विस्तारित रूपमा हामी प्रष्ट गर्नको निम्ति अहिले योजना बनाएका छौँ। तिलौराकोट या कपिलवस्तु आइसोलेसनमा एक्लो भएर विकसित भएको होइन, यसको वरिपरिका ठाउँहरू पनि सँगसँगै विकसित भएका छन् इतिहासमा। ती कुराहरूलाई पनि प्रष्ट गर्नको निम्ति हामी शिवगढदेखि लिएर कुदान र अरोराकोटसम्म गर्दैछौँ।
तिलौराकोट सहितका क्षेत्र जोडेर बुद्ध सर्किट बनाउने गुरु योजना धेरै पहिलेदेखि चर्चामा चलेको हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी, मावली, देवदल घर, तिलौराकोट लगायतका बुद्ध स्थललाई जोड्ने गरी बनाइने सो सर्किटले सो क्षेत्रको विकास र बुद्ध धर्म अध्ययनका लागि सहयोग पुर्याउने विश्वास लिएको छ। महत्वाकांक्षी यो योजना अहिलेसम्म कागजमै सीमित भएको छ।
बुद्ध जन्मिएका थिए लुम्बिनीमा, यसमा दुई मत हुनै सक्दैन। बुद्ध नेपाली सन्तति हुन्, यसमा पनि दुई मत रहेन। तर बुद्ध सर्किट किन बन्न सकेन? बुद्धको भूमि हाम्रो हो, तर हामीले किन लाभ लिन सकिरहेका छैनौँ? अहम प्रश्न बनेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।